विद्यार्थी भाइ बहिनीहरू नमस्कार। सबैजना आराम हुनुहुन्छ? म पनि आराम छु। आज हामी नेपाली व्याकरण अन्तर्गत भाषिक संरचना र वर्णविन्यास अन्तर्गतको पाठ पढ्न गइरहेका छौँ। भाषिक संरचना अन्तर्गत पदवर्ग भन्ने टपिक पर्छ। यो पदवर्गमा फेरि के के पर्छ भने नाम, सर्वनाम, विशेषण, क्रियापद, नामयोगी, संयोजक, विस्मयादिबोधक र निपात गरी जम्मा 3, 6, 8 यति कुरालाई चाहिँ हामीले चाहिँ के गर्नु पर्यो, याद गर्नु पर्यो, ध्यान दिनु पर्यो। पदवर्ग छुट्याउ भनेर आउँदाखेरि हामीले यतिवटा कुरालाई चाहिँ हामीले के गर्ने, ध्यान दिनु पर्यो है त। र आज हामी भाषिक संरचना अन्तर्गत पदवर्गको पनि पहिलो टपिकमा छौँ। त्यो हो के हो त? नाम। नाम पनि जम्मा हामीले 5 प्रकारका नामको बारेमा पढ्नु पर्छ है। नाम भनेको के हो त भन्ने कुरा बुझ्नको लागि पहिला नाम भनेको कुनै व्यक्ति बुझाउने, कुनै जात बुझाउने, समूह बुझाउने र द्रव्यवाचक र भाववाचक गरी नाम कति प्रकारका रहेछन् त? 5 प्रकारका रहेछन्। र व्यक्तिवाचक नाम भनेको के हो? जातिवाचक नाम भनेको समूहवाचक, द्रव्यवाचक र भाववाचक भन्ने नामको बारेमा हामीलाई केही न केही परिभाषा थाहा पायौँ भने हामीले यस्ता नामहरू सजिलैसँग पदवर्गमा छुट्याउन सक्छौँ र हामीलाई सजिलो पनि हुन्छ। व्यक्तिवाचक नाम भनेको के हो? पहिलो कुरो व्यक्तिवाचक नाम भनेको कुनै पनि व्यक्ति, कुनै पनि वस्तु, कुनै पनि ठाउँ, यसमा अझ कुनै पनि चाडपर्व, कुनै पनि भाँडाकुँडा, कुनै पनि कपडा, कुनै पनि पेसा, यस्ता शब्दहरूलाई एक एक गरेर बुझाउने, व्यक्ति तोकेर बुझाउने नामलाई हामी के भन्छौँ? व्यक्तिवाचक नाम भनेर भन्छौँ। अब यसमा चाहिँ प्रत्येक व्यक्ति, जस्तै व्यक्ति भन्दाखेरि हामीले राम भन्न सक्नु पर्यो, श्याम भन्नु सक्नु पर्यो, सीता, गीता भनेर यसरी व्यक्ति तोक्न पर्यो है। अनि वस्तु भन्ने ठाउँमा हामीले सजीव वस्तु र निर्जीव वस्तु हुन्छन्, जस्तै बेन्च भन्न सक्छौँ, मार्कर भन्न सक्छौँ, डस्टर भन्न सक्छौँ। अनि अरू हामीले सजीव वस्तुहरूमा यसमा जनावरहरू पर्न सक्छ, किरा फट्याङ्ग्रा, घाँसपात, सबै व्यक्तिवाचक नाममा पर्यो। ठाउँ भन्ने बित्तिकै के के पर्छ? देशको नाम पर्छ हैन, हामी बसेको ठाउँको नाम पर्छ, हाम्रो गाउँको नाम पर्छ। आफ्नो ठाउँको गाउँको नाम पनि कुन नाम अन्तर्गत पर्दो रहेछ त? व्यक्तिवाचक नाम अन्तर्गत पर्छ। अब यसमा नदी नाला पर्छ, नदीको छुट्टा छुट्टै नाम, फुलहरूको छुट्टा छुट्टै नाम, फलफुलको छुट्टा छुट्टै नाम, चराचुरुङ्गीको छुट्टा छुट्टै नाम, यो सबै व्यक्तिवाचक नाम अन्तर्गत पर्छ। र यसलाई म फेरि अलि डिटेलमा फेरि पढाउँछु है। र अर्को छ जातिवाचक नाम। जातिवाचक नाम भनेको चाहिँ कुनै व्यक्तिको, वस्तुको, प्राणी आदिको विशेषता बुझाउने, साझा विशेषता बुझाउने नामलाई हामी जातिवाचक नाम भन्छौँ। जस्तै राम, श्याम, हरि के भित्र पर्छ त? मान्छेभित्र पर्छ। त्यसैले मान्छे चाहिँ जातिवाचक नाम हुन्छ। अर्को छ नेपाल, भुटान, भारत, चाइना, यो भन्यो भने चाहिँ के को नामभित्र पर्छ? देशहरूको नामभित्र पर्छ। त्यसैले गर्दा देश भन्यो भने चाहिँ जातिवाचक नाम हुन्छ। अर्को छ बाघ, भालु, स्याल, कुकुर, बिरालो भन्यो भने त्यो चाहिँ व्यक्तिवाचक नाम हो, तर जनावर भन्यो भने चाहिँ हामी जातिवाचक नाम हो भनेर बुझ्नु पर्यो है। अर्को छ समूहवाचक नाम। यस्तै कुनै पनि व्यक्ति, वस्तु, प्राणीहरूको दुई वा दुईभन्दा बढी वस्तु मिलेर चाहिँ एउटा समूह भन्छ। हरेक व्यक्तिको समूह हुनको लागि त कम्तीमा दुईभन्दा धेरै हुनुपर्छ, हो कि होइन? हो, समूहवाचक नाम हुनको लागि दुई वा दुईभन्दा बढी नामहरू मिल्नुपर्छ। जस्तै व्यक्ति, वस्तु, प्राणीको समूह बुझाउने नाम चाहिँ समूहवाचक नाम हो। जस्तै मान्छेको समूहलाई हामी हुल भन्न सक्छौँ, मान्छेको समूहलाई फौज भन्न सक्छौँ, मान्छेको समूहलाई जन्ती भन्न सक्छौँ, मान्छेको समूहलाई चाहिँ मलामी भन्न सक्छौँ। यो चाहिँ समूहवाचक नाम हो। अर्को छ गाईबस्तुको समूहलाई हामी बथान भन्न सक्छौँ, किरा फट्याङ्ग्राहरूको किराहरूको समूहलाई हामी के भन्न सक्छौँ? गोलो भन्न सक्छौँ, झुन्ड भन्न सक्छौँ, फुलको समूहलाई गुच्छा भन्न सक्छौँ, माला भन्न सक्छौँ, पैसाको समूहलाई बिटो भन्न सक्छौँ, अनि कपालको समूहलाई गुजुल्टो भन्न सक्छौँ। यस्ता समूहवाचक नामहरू पनि धेरै छन्। हामीले यस विषयमा पनि डिटेलमा फेरि पढ्ने नै छौँ। अर्को छ द्रव्यवाचक नाम। द्रव्यवाचक नाम भनेको चाहिँ गन्न नसकिने तर नापतौल गर्न सकिन्छ।
र त्यसमा चाहिँ ठोस, तरल र ग्यास पदार्थहरू पर्छ। जस्तै गन्न नसकिने, हामीले खानेकुराहरू गन्न सकिँदैन तर नाप्न सक्छौँ। कसरी? 1 केजी चामल, 1 बोरा चामल, 1 केजी आलु, 1 प्याकेट बिस्कुट भन्न सक्छौँ। त्यसलाई नापतौल गर्न सक्छौँ, तर चामलको गेडा गन्न असम्भव छ, हो कि होइन? आलुको दाना गन्न के छ? असम्भव छ। गन्न नसकिने तर नाप्न जोख्न सक्नेलाई चाहिँ हामी के भन्छौँ त? द्रव्यवाचक नाम। अब यसमा ठोस भनेको ठोस पर्छ। जस्तै ढुङ्गा, ढुङ्गालाई हामीले एक ट्र्याक्टर ढुङ्गा भन्न सक्छौँ, एक डोको ढुङ्गा भन्न सक्छौँ, तर एउटा ढुङ्गा दुईटा ढुङ्गा भनेर गन्नको लागि असम्भव छ है। अर्को छ यसमा हामीले खाने खानेकुराहरू के गर्न सक्दैनौँ? गन्न सक्दैनौँ। डेस्क बेन्चहरू पनि के पर्यो यसमा? ठोस पदार्थ त पर्यो, तर डेस्क बेन्च बन्नको लागि बनिने मसिना काठहरू हामीले के गर्न सकेनौँ? गन्न सक्दैनौँ, धेरै सङ्ख्यामा भयो भने है। अर्को तरल पदार्थ छ, झोलिलो कुराहरू, जस्तै हामी 1 लिटर दुध भन्न सक्छौँ, अनि एक प्याकेट दुध भन्न सक्छौँ, एक गिलास पानी भन्न सक्छौँ, एक बोर्डको पानी भन्न सक्छौँ, अर्को चाहिँ एक गाग्री चाहिँ के भन्न सक्छौँ? पानी भन्न सक्छौँ। तर हामी थोपा थोपा गर्न सक्दैनौँ। यो तरल पदार्थ जति पनि हामीले पिउन मिल्ने कुराहरू छ, दुध, चिया, कफी, मोही, घिउ, यो सबै तरल पदार्थ हो, यो पनि द्रव्यवाचक नाममा पर्छ। अर्को ग्यास पदार्थ, जस्तै हामीले खाना पकाउने ग्यास एउटा सिलिन्डरमा नापतौल गर्न सक्छौँ, हो कि होइन? त्यो सिलिन्डर, एक सिलिन्डर ग्यास, आधा सिलिन्डर ग्यास भन्न सक्छौँ, तर त्यो ग्यासको बिर्को उडाइदियो भने त्यो ग्यास उडेको ग्यासलाई हामीले के गर्न सक्दैनौँ? गर्न सक्दैनौँ। गर्न नसकेपछि त्यो पनि केमा पर्यो? द्रव्यवाचक नाममा पर्यो। जस्तै अर्को हुन्छ धुवाँ। हामीले दाउरामा चाहिँ खाना पकाउँदा धुवाँ उड्छ, तर त्यो धुवाँलाई हामीले के गर्न सक्दैनौँ? गर्न सक्दैनौँ है। त्यो पनि केमा पर्यो? द्रव्यवाचक नाममा पर्यो। अर्को छ भाववाचक नाम। भाववाचक नाम भनेको चाहिँ देख्न, छुन र गन्न सकिँदैन। देख्न पनि सकिँदैन, छुन पनि सकिँदैन र गन्न पनि सकिँदैन, तर त्यसलाई मनले, हाम्रो मनले मात्र अनुभव गर्न सकिन्छ भने त्यसलाई हामी कस्तो नाम भन्छौँ? भाववाचक नाम भन्छौँ। जस्तै माया, हामीले माया भन्ने मान्छेलाई पो देख्छौँ त, हाम्रो हृदयले गर्ने मायालाई देख्न सक्छौँ त? देख्न सक्दैनौँ। म तिमीलाई धेरै माया गर्छु भनेर चाहिँ भन्न सक्छु, तर त्यो माया कस्तो हो देख्न पनि सकिँदैन। धेरै भनेको कति हो त? कतिलाई चाहिँ धेरै भन्ने, कतिलाई थोरै भनेर हामीले यसलाई नाप्न पनि सक्दैनौँ है। घृणा पनि सक्दैनौँ हो, घृणालाई पनि सक्दैनौँ। अर्को हुन्छ सुन्दरता भन्ने हुन्छ। कति कस्तो मान्छेलाई चाहिँ सुन्दर भन्ने, कस्तो मान्छे कुरूप भन्नेको त्यसको मापन छैन, तर त्यो हामीले अनुभव गर्न सक्छौँ। अनि यसमा अर्को हुन्छ दया हुन्छ, रिस हुन्छ। यस्ता शब्दहरूलाई चाहिँ हामी के भन्छौँ त? भाववाचक नाम भनेर भन्छौँ। त्यसैले गर्दा नाम पनि 5 प्रकारका छन्। त्यसमा व्यक्तिवाचक, जातिवाचक, समूहवाचक, द्रव्यवाचक र भाववाचकको बारेमा हामीले विशेष रूपमा जान्नुपर्छ। र आजलाई म तपाईँहरूलाई आज नामको यो 5वटा प्रकारको बारेमा चाहिँ मैले भने। अब यस विषयमा विस्तृत रूपमा फेरि हामी यसलाई पढ्ने नै छौँ। आजलाई यति नै। सबैजनाले बुझ्नुभयो? हस् त, धन्यवाद।